सम्पूर्णलाई जय मसीह, नमस्कार। आज शनिबारको दिन हामी अनि सङ्गति गएर आइसकेपछि यो साँझको समयमा हामी फेरि अहिले चाहिँ बर्थडे हामी खानको लागि जान तयारी हो। अनि बर्थडे वालीको निम्तो छ, नगइकन पनि फेरि नहुने होइन। अनि हामी चाहिँ यहाँदेखि दिदी र म चाहिँ जान आँटेको छौँ होइन। गाइजहरू, आजको हाम्रो बर्थडे स्पेसल हुनेछ, किनकि बर्थडे वालीको नाम के अरे दिदी भन्नु त?
प्रतीक्षा लिम्बू।
प्रतीक्षा लिम्बू अरे, मलाई थाहा छैन। हामी चाहिँ के अरे मोरङको मधुमल्लादेखि झापाको कुन ठाउँ दिदी हामी जाने?
दमक 3।
झापाको चाहिँ दमक 3 अरे। हामी त्यहाँ जान लागेका छौँ गाइजहरू होइन। हाम्रो बर्थडे कस्तो हुन्छ हेर्न नभुल्नु होला। आशा छ भव्य हुनेछ होइन। त्यहाँ पार्टी चाहिँ अरू त त्यस्तै हो होइन, खानेकुरा चाहिँ बबाल छ होला भन्ने कुरा छ। हेरौँ कस्तो छ के छ। हामी खाली हात गए पनि भरि भएर हामी फर्किने आशामा हिँडेका छौँ दुईजना चाहिँ। ओके गाइजहरू, हामी अब बाटो लाग्नेछौँ। अब यहाँ फेरि पुरै ड्युटी बसेर रहेछ त हौ। होइन, मधुमल्ला बजार आइसकेर अनि दिदी चाहिँ पुरै खर्च छैन नि त बर्थडे खाने, अनि खर्च निकालेर आउँदै हुनुहुन्छ। ठुलै हात्तीको नोट निकालेर आउनुभयो जस्तो छ होइन, हाँस्दै हुनुहुन्छ।
दिमाग खराब अहिले।
अब हामी चाहिँ अनि मधुमल्ला बजार आएको छौँ। अब हामी यहाँ आएर बर्थडे खाने खर्च निकालेर हामी जानेछौँ। तर अहिले चाहिँ हामी माथिसम्म जानुपर्ने काम छ, त्यो सपिङ बाँकी नै छ गाइजहरू, त्यही भएर हामी फेरि उपरसम्म जानेछौँ। गाइजहरू, आजको हाम्रो बर्थडेमा चाहिँ अब यता चाहिँ यो रहेछ विशेष स्पेसल बेच्ने मासु। मधुमल्लामा आएर कसैले राँगो मासु खानु मन लाग्यो भने उहाँसँग सम्पर्क गर्नु होला। उहाँले स्पेसल मासु दिनुहुन्छ नि फेरि सबै सेतै सेतो। हेर्नु है लोकेसन गाइजहरू, यहाँ पाँच थरी मासु पसल रहेछ। अब पाँच थरी हो, पाँच थरी मासु पसल अरे भरे भन्दाखेरि मधुमल्ला मोरङमा चाहिँ पाइँदो रहेछ। अब हामी चाहिँ यताको बाटो छोडेर यतातिर लाइनमा, यहाँ चाहिँ के हुन्छ हौ खासमा, लाइनमा सबैजना ग्रुपिङ। हेर्नु गाइज, यसरी छिर्नुपर्ने रहेछ यहाँ। ओहो, हाम्रो साउजी हेर्नुहोस्। हामी चोइस होटलमा छिर्दैछौँ गाइजहरू। यस्तो मासु खाने ठाउँ हेर्नु गाइजहरू होइन। अब हामी चाहिँ बर्थडे खानलाई आएको चोइसमा। मलाई दिँदै हुनुहुन्छ दिदीले खर्च अरे मलाई। उहाँ चाहिँ ब्याङ्क हुनुहुन्छ नि त, अनि म चाहिँ गरिब गुरुबा भनेर उहाँले दान दिँदै हुनुहुन्छ। हेर्नुहोस् गाइजहरू, यहाँ कति रहेछ? चितवनको हात्ती आइसक्यो मोरङमा, यहाँ पुरै मधुमल्लामा। बाघ पनि आएको छैन। चितवन जानु पर्दैन, अब हात्ती पाउनलाई यतै पनि आउनुपर्छ, किनकि यहाँ मलाई उपलब्ध गरिदिने हाम्रो यता छ नि। हेर्नुहोस् गाइज होइन, अब बर्थडे खानु गएको भन्छ, तर सम्झिँदाखेरि खासै पुगेला जस्तो भएन, अलिअलि पेट्रोल त भर्नै पर्ने जस्तो भयो। त्यसैले अलि यसो अफरोड पनि छ नि त, अनि दाना दुनी पनि कालोहरू के के हरियोहरू होइन, पहेँलोहरू लाउनु पर्ने हुन्छ। त्यसैले गाइजहरू होइन, मधुमल्लाको एकदमै स्पेसल होटल।
कालो कालो गेडीले पाइल्सलाई मजबुत बनाउँछ अरे।
चोइस होटल। अनि यहाँ चाहिँ म एकदम भाइरल भइसकेँ कि गाइजहरू, यो मेरो नामै कालो गेडी भइसक्यो होइन, किनकि यो कालो चाहिँ मैले मात्रै मनपर्छ नि त। अनि मैले जहिले खाने कुरा गर्दाखेरि चाहिँ कालो गेडी खाने भनेर भनेकोले चाहिँ नाम गाइजहरू। आहा, तपाईँलाई पनि यदि मनपर्छ भने चाउमिन, थुक्पा, मोमो अनि भेराइटी भेराइटी छ।
प्यान नम्बर माग्दैन, ए बिल माग्दैन।
सबै कुरा पाइन्छ होइन गाइजहरू, आउनु नभुल्नु होला। यहाँ मिठो खाना खाजा सबै पाइन्छ। ओके, केही खानु नपाएपछि अन्तिममा हात चुस्दै बस्नुपर्ने अवस्था हुन्छ कि।
सेल गर्नु पऱ्यो नि त। सेल गरिसकेपछि त हरेक भन्दा भइहाल्छ नि। अगाडि त अलिकति यसो इमान्दारी पनि देखाउनु पऱ्यो।
अलिकति इनर्जी पनि लाउनु पर्ने हुन्छ नि त लागि होइन, त्यही भएर पुरै, नत्र त तागतले भ्याउँदैन नि त।
खुर्सानी यता पनि ल्याइदिनु नि त, डल्ले खुर्सानी हो। अन्त फेरि 11 हो भनेपछि त।
हेर्नु है गाइजहरू, मैले 10 लाख पाउने शर्तमा
एक दुई
खाजा खाने हो यसरी फेरि। भाइरल हाम्रो दाइ हुनुहुन्छ यहाँ पुरै।
आज हामीलाई कालो गेडी दिनु भएन, अनि उता गयो।
हामी आज भाग्नुपर्ने अवस्था भयो होइन।
त्यो बिल चाहिँ किन बोक्नु भएको?
अनि बिल हामीलाई चाहिन्छ नि त।
अनि 10 लाख पाउने शर्तमा। रात परिसकेको छ, हामी त भित्र बसेर हुँदा पानी पनि पो हल्का परेछ त हौ। ला, हामी त बर्थडे खाने मान्छे अगाइसक्यो त, बर्थडे खाइन्छ त आज। फाइनली गाइज होइन, हामी चाहिँ बर्थडे वालीको घर आइपुग्न आँटेको। अब चाहिँ हामी यहाँदेखि यता दाहिने साइडतिर जान्छौँ।
यो घर चाहिँ यता माथि हो, बाटो चाहिँ यस्तो रहेछ होइन। आमामामा, हेर्नु है गाइजहरू, बर्थडेवालीको घर। फाइनल गाइज होइन, हामी चाहिँ आइसकेका छौँ। अब गाडी चाहिँ त्यो चाहिँ मासु हो साँच्ची, निकाल्नै बाँकी रहेछ त्यो, झन्डै कुकुरले तानिदियो। हेलो सबैजनालाई सेवारो है। अब यो त पाहुना विशेष बर्थडे ओलीको चाहिँ उहाँको बाबा हुनुहुन्छ हाम्रो चाहिँ भेट्न। आज बर्थडेमा काट्ने त होइन होला यो। एहे एहे, सेवारो सेवारो, यहाँ के बन्दैछ स्पेसल? ल ह्याप्पी बर्थडे, बर्थडेवालीलाई विशेष विशेष आज जन्मदिनको शुभकामना छ। यहाँ पाहुनालाई खुवाउनलाई स्पेसल अचार बनाउँदै रहेछ। यता लोकन्दीहरू टन्नै हुनुहुन्छ आज। गाइजहरू बर्थडेको चाहिँ यसरी तयारी यहाँ बेलुन बान्ने यहाँ तरिका अरे, आफ्नो मानवहरूलाई सिकाउनुपर्छ भन्नुहुन्छ।
आफ्नो मानवहरूलाई सिकाउनु पर्दैन।
हेर्नुहोस् यहाँ।
हामीले जमाउँछ।
ल फाइनली गाइज हाम्रो डेकोरेसन चाहिँ अब सम्पन्न भइसकेको छ होइन। अहिलेसम्म बेलुन तान्दा तान्दा दामी छ छन चाहिँ, तर अलिकति केही सुहाएन जस्तो छ। हेर्नु छोरीको बर्थडे होइन, आज छोरी जन्मेको खुसियालीमा पुरै खुसी हुनुहुन्छ। हेर्नु है।
हाम्रो बर्थडेवाली बहिनीको चाहिँ केक आइसकेको छ। अनि पुरै यहाँ छेमाले चाहिँ फुलहरू मिलाउँदै हुनुहुन्छ। अनि बर्थडेवाली अगाडि आएर अनि मुस्किँदै हुनुहुन्छ नि लाजले, अनि पुरै लजाइराख्नु भएको छ। अनि पुरै तयारीको लागि दियो बाल्दै हुनुहुन्छ छेमाले। अब फेरि सबैजना छेमाहरू चाहिँ अनि छोरीहरूसँग फोटो खिच्ने भनेर चम्किरहेको थिएँ। म पनि गएँ फोटो खिच्नको लागि बर्थडेवालीसँग। अनि बर्थडेवालीको छेमा, आमा अनि बाजे, बुवा सबैजना चाहिँ नाच्दै हुनुहुन्छ। बर्थडेवाली अब केक काट्नको लागि तयारी। हेर्नुहोस् गाइज, पुरै झिलिमिली छ है बर्थडे चाहिँ। अनि घरमै भए पनि अनि भव्य नै भएको छ। सबैजना अनि खुसियाली अनि रमाइलो मानिराख्नु भएको छ। आमाको एक्सन हेर्नुहोस्, बर्थडेवालीको आमाको एक्सन कस्तो खतरा छ है। बुवाले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ, आशीर्वाद दिनु, छिट्टै पहिला जा अरे, अनि धेरै दुःख नदे भन्दै हुनुहुन्छ है। अनि नाच्दै हुनुहुन्छ। साइली छेमाहरू फेरि उफ्रिराख्नु भएको छ। आयो फेरि अर्को केक मोटी भनेर, अनि उहाँ फेरि अर्को केक पनि ल्याउनु भएको छ। अनि सबैजना झिलझिली बालिराख्नु भएको छ, पुरै रमाइलो। यो चाहिँ सरप्राइज रूपमा आएको रहेछ। कति धेरै बल्दो रहेछ कि यो लामो रहेछ नि त, यो त जति धेरै लाउँदा पनि नसकेर आमा र बाबाको खुसीले नाच्दै हुनुहुन्छ। छोरीले बाबालाई केक दिँदै हुनुहुन्छ, बाबाले पनि खानुभयो। आमाको पाला आयो फेरि, आमाले छोरीलाई आशीर्वाद दिँदै अनि बर्थडेको टिका लगाइदिँदै हुनुहुन्छ होइन, सम्झाउँदै हुनुहुन्छ आफन्तहरू इष्टमित्रहरूलाई। अनि मेरो छोरीको सानो अनि जन्मदिनको उपलक्ष्यमा सबै आफन्तहरूसँग भेटघाट यसो रमाइलो गरौँ भनेर मैले बोलाएँ, दुःख दिएँ, अनि त्यहाँ नरिसाइदिनु होला, मेरो निम्तोलाई स्वीकारेर आउनुभयो भन्दै हुनुहुन्छ। अनि छोरीलाई टिका लगाइदिँदै हुनुहुन्छ उहाँले चाहिँ। छोरीले आमालाई केक खुवाउँदै हुनुहुन्छ, आमाले पनि छोरीलाई खुवाउँदैछ होइन, सम्झाउँदै हुनुहुन्छ, दक्षिणा नै दिनुभयो। अनि उहाँको आफन्तहरू अनि सबैजना चाहिँ आउनुभएको छ। अनि सबैजनाले टिका र आशीर्वाद अनि केकहरू चाहिँ अनि खुवाउँदै हुनुहुन्छ। पालो पालो छ यहाँ। निधारमा लगाइदिएको कारण कपालभरि लागेछ केक है सेतै। अनि अर्को साथीले चाहिँ पुछिदिँदै हुनुहुन्छ। बाजे सबैभन्दा वृद्ध बुवा हुनुहुन्थ्यो होइन, उहाँले नै टिका लगाइदिँदै हुनुहुन्छ।
अनि आफ्नो नातिनीलाई अनि आशीर्वाद दिँदै हुनुहुन्छ, आशीर्वादको फुल सिउराउँदै हुनुहुन्छ शिरमाथि। अनि हजुरआमाको पालो फेरि उहाँले पनि अनि आशीर्वादसहित दक्षिणा दिँदै हुनुहुन्छ। अनि घरको साइली छेमाको पालो आयो। साइली छेमाले पुरै अनि आशीर्वादसहित दक्षिणा अनि केक पनि खाँदै हुनुहुन्छ। केकको समेत टिका लगाइदिँदै हुनुहुन्छ उहाँले चाहिँ। सबैजनाको पालो सकेपछि कान्छी छेमा मेरो चाहिँ दिदी होइन, उहाँको नि पालो आएको छ, उहाँले लाउँदै हुनुहुन्छ। तर्सिनु भएछ झन्, आँखामा पसेछ कि पानी। दिमघरको चाहिँ सेतो टिका होइन, त्यसमा पनि तेलमा मुछेको हुँदो रहेछ। अनि उहाँले दक्षिणा दिँदै हुनुहुन्छ। अनि छेमालाई केक दिएर, अनि छेमाले पनि केक खुवाउँछ होला भनेर मुख आँ गर्दै माथि तल लाउँदै हुनुहुन्छ। अब भने मेरो पालो आएको छ। अब चाहिँ मेरो पालो आएको छ। मैले त टिका लगाइदिँदिनँ, त्यही भएर मैले चाहिँ केकले मात्रै यसो गालातिर लगाइदिएँ। उहाँ खुवाउँछ भनेर मुख आँ गरेछ, म त देखिनँ कि, अनि बिचरा झुक्किनु भएछ। मैले त खतरा दक्षिणा दिएँ नि गाइजहरू, हेर्नु त फुल मात्रै अन्तिममा है। सम्पूर्ण धन्यवाद भनेको छु। मैले नि केक लिएँ अनि रमाइलो गर्दै हुनुहुन्छ साली भेना पुरै अनि खुसियालीमा। अनि साली भेनाको यहाँ रोमाञ्च छ, दुईजना साली एकजना भेना, अरू पनि अनि आउनुभएको छ भेनाहरू, अनि भेनाहरूको साथी, अनि सबैजना चाहिँ यहाँ नाचेर अनि जोसमा नाच्दै हुनुहुन्छ होइन आएर। अनि भेनाको साथीहरू हुनुहुन्छ उहाँ सम्पूर्ण चाहिँ आफन्तहरू। डान्स हेर्नुहोस् गाइजहरू, डान्स, साली भेनाको डान्स कस्तो छ। आहा, भेनाको हेर्नु है, आफ्नो तालमा दिँदै हुनुहुन्छ सबैजना, रमाइलो साथमा नाचिराख्नु भएको छ। कान्छी सालीलाई चाहिँ सबैजनाले अनि घेरिराख्नु भएको छ। फेरि हाम्रो नयाँ हाम्रो कलाकार बहिनीहरू आएको छ होइन, खतरा छ नाच, अनि उहाँले नाचेर रमाइलो दिइराख्नु भएको छ। आजको हाम्रो बर्थडेवालीको आमा अनि हाम्रो दिदीहरू चाहिँ पाहुनालाई सत्कार गर्दै नाच्दै अनि रमाइलो अनि गराउँदै हुनुहुन्छ होइन। कान्छी दिदीको डान्स हेर्नु है गाइज, यतिको डान्स तपाईँले देख्नु भएको छैन होला, हेर्नुहोस् त गाइज।
ल फाइनली गाइज होइन, हामी चाहिँ आज बर्थडे सकिसक्यो अनि केक सेक सबै खाइसकेर अन्तिममा चाहिँ हामी मासुमा अनि आइपुग्यो। अघि लिएर आएको मासु मेरो लागि एक बटुको यहाँ तयार भएछ होइन। अघि किन्ने पनि मै, खाने नि मै परेछु। आफ्नो आफ्नो टिम रहेछ उहाँहरूको होइन, छुट्टै छ यता फेरि, मेरो यता छुट्टै छ। धन्यवाद सबैजनालाई।
आजको हाम्रो बर्थडे कस्तो लाग्यो गाइजहरू? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मैले भने अघि भव्य हुन्छ भनेर आशा गरेको थिएँ नि, भव्य त भयो नि गाइजहरू होइन, देख्नुभयो नि तपाईँहरू। सम्पूर्णलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा।